जुम्लामा नुन नपाएको भन्दै डिपोमा तोडफोड। वैदेशिक रोजगारीमा रेकर्डको वर्षा, विदेशीय 7,71,000 युवा रेमिटेन्समा पनि रेकर्ड। काठमाडौँमा 7,101 ब्याङ्किङ कसुरका मुद्दा। पर्वतको 40% पिउने पानीमा दिशाका जीवाणु भेटियो। काङ्ग्रेस केन्द्रीय समितिको बैठक लाइभ गर्ने देउवाको प्रस्ताव। मिटर ब्याज सम्बन्धी विधेयक सर्वसम्मतले पारित। मिटर ब्याज सम्बन्धी कानून पारित भएकोमा जनकपुरमा मनाइयो खुसियाली। काठमाडौँमा एक वर्षमै 18,000 मोबाइल हराए, 1,600 मात्र भेटिए। नेपाल एयरलाइन्सले एक वर्षमा तिरो 3.75 अर्ब ऋण। उद्घाटनको 7 महिनापछि बल्ल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा इन्धन डिपो शिलान्यास। दाङमा विद्यालयको त्रुटि सच्याउँदा 330 विद्यार्थीको एसईई नतिजामा सुधार। अल्पविकसित मुलुकलाई दिगो विकासका लक्ष्य हासिल गर्न चुनौती, अर्थमन्त्री डाक्टर प्रकाश रण महत। 21 दलले बुझाएनन् समयमा लेखा परीक्षण प्रतिवेदन, आयोगले तोक्यो 20,000 सम्म जरिवाना। सप्तकोशी किनारमा युवती बीच कुटाकुट, एकजना पक्राउ। शाहरुख ताम्राकार मृत्यु प्रकरणमा निकटस्थहरूसँग बयान लिँदै प्रहरी। गौर हत्याकाण्डमा दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन। नयाँ आर्थिक वर्षमा लगानीकर्ता उत्साहित, सेयर बजारमा हरियाली। परराष्ट्र मन्त्री साउद र भारतीय समकक्ष बीच ब्याङ्ककमा भेटवार्ता। बुढी गण्डकीका दुई सरोकार समितिले भने कम्पनी स्थापनाका नाममा भ्रम छर्न खोजियो, कार्यालयको साइन बोर्ड फेर्दैमा आयोजना बन्ने सुनिश्चित हुँदैन। एलओडीका म्यानेजर सहित दुईजना पक्राउ। प्रधानमन्त्री प्रचण्डबारे गलत प्रचार गरेको आरोपमा राणा बुटोलबाट पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति आर्यनलाई धम्की दिएको आरोपमा एकजना पक्राउ। वीर र ट्रमा सेन्टरमा बिहान 8 बजेदेखि ओपिडी सेवा सुरु। काठमाडौँको फोहोर व्यवस्थापनमा फेरि पनि अवरोध। केन्द्रीय समितिका बैठकका एजेन्डाबारे शेखर गगन समूह छुट्टै छलफलमा। काठमाडौँ महानगरले तोक्यो पार्किङ शुल्क प्रति घण्टा 2 पाङ्ग्रेको 25 र 4 पाङ्ग्रेको 75 रुपियाँ। र बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल श्रृङ्खला जितेको नेपाली महिला टोली स्वदेश फिर्ता। नमस्कार, खबर दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबर, आर्थिक गतिविधिसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ। जुम्लामा नुन नपाएको भन्दै डिपो तोडफोड गरेको खबरबाट। जुम्लामा सहज रूपमा नुन नपाएको भन्दै डिपोमा उपभोक्ताले तोडफोड गरेका छन्। नुनका लागि लाइनमा लागेका व्यक्तिहरूले डिपोमा ढुङ्गा मुढा गरेका हुन्। नेपाल साल्ट ट्रेडिङ कार्यालय जुम्लाका प्रमुख खगेन्द्र बहादुर मल्लले नुन वितरण भइरहेको समयमा ढुङ्गा मुढा भइरहेको बताएका हुन्। आफू सिझामा नुन वितरण गर्न गएको र असार 31 गते सदरमुकामको डिपोमा अन्य कर्मचारीले नुन बाँडिरहेका समयमा तोडफोड भएको उनले बताएका छन्। तोडफोडमा उत्रेकाहरूले भने सरकारले नागरिकलाई नुन समेत राम्रोसँग दिन नसकेको आरोप लगाएका छन्। नुन कम भएकाले यसअघि 3 प्याकेटका दरले वितरण गर्ने गरिएको थियो, तर यसपटक 5 प्याकेटका दरले बाँड्न सुरु गरिएको थियो। यता प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले पनि नुन बाँडिरहेको समयमा अपुग भएपछि केही उच्छृङ्खल व्यक्तिहरूले ढुङ्गामुढा गरेको बताएका छन्। उनले अब नुन वितरण ओडाबाटै गर्ने गरी चाँडै काम अगाडि बढाइने बताएका छन्। गत आर्थिक वर्ष 2079-80 मा विदेश जाने युवाको संख्या 7,71,000 भन्दा बढी युवा वैदेशिक रोजगारमा गएका छन्। विदेशी रोजगार विभागका अनुसार गत आर्थिक वर्षमा अहिलेसम्मकै सबैभन्दा बढी 7,71,327 जना श्रमिक श्रम स्वीकृति लिएर विदेश गएका हुन्। यो नयाँ र पुनः श्रम स्वीकृति लिएर जानेहरूको संख्या हो। चालु आर्थिक वर्षको गत जेठ महिनामै 9 वर्ष अघि वैदेशिक रोजगारमा जानेको संख्याले बनाएको रेकर्ड तोडेको थियो। जेठसम्म 7,19,677 जना श्रमिक श्रम स्वीकृति लिएर उडिसकेका थिए। असार महिनामा थप 51,350 जनाले श्रम स्वीकृति लिएपछि कीर्तिमानले थप उचाइ लिएको थियो। आर्थिक वर्ष 2071-72 मा श्रमिक नयाँ श्रम स्वीकृति र पुरानो नवीकरण गरेर 6,93,032 जना श्रमिक विदेश उडेका थिए। काठमाडौँ जिल्लामा एक वर्षमा ब्याङ्किङ कसुरमा 7,101 मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको हिजो पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2079-80 को एक वर्षमा काठमाडौँभित्र ब्याङ्किङ कसुर सम्बन्धी 7,101 मुद्दा दर्ता भएको जनाएको थियो। पत्रकार सम्मेलनमा बोल्दै परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले आव 2078-79 को तुलनामा आव 2079-80 मा ब्याङ्किङ कसुरको मुद्दा दोब्बरले बढेको जानकारी दिए। आव 2078-79 मा 3,715 मुद्दा दर्ता भएको थियो। आव 2079-80 मा 7,101 मुद्दा दर्ता भएका छन्। अघिल्लो आवको तुलनामा पछिल्लो आवमा दर्ता भएका मुद्दाको संख्या झन्डै दोब्बर हो, उनले भने।
पर्वतमा रहेका पानीका मुहानमध्ये 40%मा दिशामा हुने जीवाणु इकोलीको मात्रा उच्च रहेको पाइएको छ। जिल्लाका साथ स्थानीय तहमा पुगेर नमुनाका रूपमा लिएका मुहानका पानी परीक्षण गर्दा 40% भन्दा बढी मुहानको पानीमा इकोली र कोलिफर्म रहेको पाइएको स्वास्थ्य कार्यालय पर्वतका निमित्त प्रमुख सन्तोष पौडेलले जानकारी दिएका छन्। यो नतिजाले जिल्लाका अधिकांश नागरिकले दूषित पानी पिउने गरेको र त्यसले उनीहरूको स्वास्थ्यमा असर गरेको उहाँको भनाइ छ। स्वास्थ्य कार्यालय पर्वतले हिजो खानेपानी गुणस्तर सम्बन्धी सर्कलवाला निकाय माझ उक्त नतिजा सार्वजनिक गरेको हो। इकोलोको कारण झाडापखाला, हैजा, भाइरल ज्वरो र रुगाखोकी लगायत महामारी जन्य रोगको संक्रमण हुने खतरा बढेको छ। यसले मानवीय स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको छ। उनले भने, हिउँदको समयमा भन्दा वर्षाको समयमा इकोलो बढी भेटिन्छ। वर्षाका कारण बगेर आएको पानीले पानीको स्रोतमा जमिनको सतहमा रहेको फोहोर सहितको पानी मिसाउँछ। एक ठाउँको फोहोर बगेर अर्को ठाउँमा जान्छ। ल्याब टेक्निसियन दिपा केसीका अनुसार खानेपानीका स्रोतमा दिशामा पाइने उक्त जीवाणु उच्च मात्रामा रहेको पाइएको छ। उनका अनुसार कुस्मा नगरपालिका भित्रका विभिन्न 5वटा आयोजनाबाट 20वटा नमुना सङ्कलन गरी परीक्षण गरिएकोमा 8वटामा इकोलो देखिएको छ भने बाँकी 12वटा नमुनामा खान योग्य देखिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक लाइभ गर्ने प्रस्ताव गरेका छन्। पदाधिकारीहरूको बैठकमा एजेन्डा तय गर्न धुमबारा स्थित आफ्नो निवासमा बोलाएको वर्तमान र पूर्व छलफलमा देउवाले उक्त प्रस्ताव राखेका हुन्। बैठकमा सहभागी सहमहामन्त्री फरमुल्लाह मन्सुरले भने सभापतिले केन्द्रीय समितिको बैठक लाइभ गर्न प्रस्ताव गर्नुभएको छ। यसमा फरक फरक विचार बैठकमा आएका छन्। बैठकमा 9वटा एजेन्डामाथि छलफल हुने तय भएको उनले बताए। समसामयिक नीति, महाधिवेशन अनुशासनको विषय लगायतमा छलफल हुने उनले जनाएका थिए। पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेको विषयमा केन्द्रीय सदस्यले धारणा राख्न सक्ने मन्सुरले बताएका छन्। मिटर ब्याजलाई अनुचित लेनदेन मान्ने विधेयक प्रतिनिधि सभाले संशोधन सहित पारित गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले मुलुकी संघीयता सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2080 संशोधन सहित पास गरेको हो। संसदबाट सर्वसम्मत विधेयक पास गर्ने क्रममा सरकारले कारोबार भएको वास्तविक रकम र कानुन बमोजिम ब्याज दिलाउने संशोधन स्वीकार गरेको छ। राष्ट्रिय सभाबाट पारित भइसकेको यो विधेयक अब पुनः राष्ट्रिय सभामा जानेछ। प्रतिनिधि सभाले गरेको संशोधन राष्ट्रिय सभाले स्वीकार गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइनेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्नेछ। उता मिटर ब्याजलाई अनुचित लेनदेन मान्ने विधेयक प्रतिनिधि सभाबाट पारित भएको खुसीमा मिटर ब्याज पीडितले जनकपुरमा र्याली गरेका छन्। मिटर ब्याज पीडित सङ्घर्ष समितिको आयोजनामा धनुषा, महोत्तरी र सिराहाका पीडितहरूले र्याली निकालेका हुन्। सरकारले बनाएको कानुन कार्यान्वयन गर्न उनीहरूले माग पनि गरेका छन्। जनकपुरको 12 बिघा मैदानबाट सयौं पीडितको संख्यामा निस्केको र्याली रामन्दन चौर, पिडारी चौर, थापा चौर, मधेस भवन एरिया, मिल्स एरिया, भानु चोक, शिव चौक हुँदै जनकपुर चोकमा कोण सभामा परिणत भएको थियो। संघर्ष समितिका मधेस प्रदेश संयोजक मनोज पासवानले सदनबाट मिटर ब्याज विरुद्ध सम्बन्धी विधेयक पास हुनु मिटर ब्याज पीडितको ठूलो सफलता भएको बताएका थिए। मिटर ब्याज पीडितको माग सम्बोधन गर्न सरकारले गरेको प्रयास सराहनीय रहेको उनको भनाइ छ। देशको राजधानी काठमाडौँबाट एक वर्षमा 18,112वटा मोबाइल हराएको भन्दै प्रहरीमा उजुरी परेको छ। तीमध्ये 11,146वटा मोबाइल चोरी भएको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। मोबाइल खोतला शाखामा आर्थिक वर्ष 2079-80 परेका निवेदन मध्ये 5,825वटा सम्बन्धित व्यक्तिको लापरवाहीका कारण हराएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले बताएका छन्। प्रहरी कहाँ निवेदन परेका मध्ये 1,143वटामा पकेटमारी गरेर मोबाइल लगिएको थियो। चोरी र लुटपाट भएर मोबाइल हराउनु भनेको राज्यको हाम्रो कमजोरी होला, तर मोबाइल धनी स्वयंको कमजोरीले हराउने संख्या पनि धेरै छ। कार्कीले भने मोबाइल भेटिने दर चाहिँ एकदमै नगण्य छ। उनका अनुसार यो आर्थिक वर्षमा हराएका कुल मोबाइल मध्ये 10% मात्रै आर्थिक अर्थात् 1660वटा मात्रै फेला परेका छन्। एसएसपी कार्कीका अनुसार हराएका अधिकांश मोबाइल भारतसम्म पुर्याइने हुनाले फेला पार्न कठिन हुन्छ। त्यसमध्ये धेरै चाप हुने भएकाले हरेकमा सधैँ फलोअप गरिरहन पनि कठिनाई छ, कार्की भन्छन्। नेपाल एयरलाइन्सले एक वर्षमा सावा र ब्याज गरी 3.75 अर्ब रुपियाँ ऋण तिर्न सफल भएको छ। नेपाल एयरलाइन्सले आर्थिक वर्ष 2079-80 सावा र ब्याज गरी 3 अर्ब 77 करोड 37 लाख रुपियाँ ऋण भुक्तानी गरेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। उनका अनुसार नेपाल एयरलाइन्सले 2 न्यारो बढी र 2 वाइड बडी जहाज किन्न ल्याएको ऋण दायित्व मध्ये 31 असारका दिन मात्र 83 करोड 9,55,281 रुपियाँ तिरेको छ। यो रकम कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई भुक्तानी गरिएको हो।
सञ्चालनमा आएको करिब 7 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा इन्धन डिपोको सोमबार शिलान्यास गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विमानस्थलमा बन्ने इन्धन डिपोको शिलान्यास गरेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले उपलब्ध गराएको 9215 वर्ग किलोमिटर क्षेत्रमा निगमले डिपो बनाउन लागेको हो। निगमका हवाई इन्धन डिपो परियोजना प्रमुख भरत रेग्मीका अनुसार 36 लाख लिटर इन्धन भण्डारण गर्न सक्ने क्षमताको डिपो बन्नेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 25 वर्षीय फ्लाइट संख्या यात्रुको चापलाई आधार मानेर सोही अनुसार प्रक्षेपण गरेर डिपोको डिजाइन गरिएको छ। रेग्मीले भने त्योसँग सम्बन्धित अग्रिम सुरक्षा संयन्त्र लगायत सबै हेरेर डिजाइन गरिएको छ। उनले भने विमानस्थलमा 3वटा हवाई इन्धन ट्याङ्की बन्ने र प्रत्येक ट्याङ्कीको क्षमता 12-12 लाख लिटर क्षमताको हुने निगमले जनाएको छ। दाङमा एक विद्यालयले एसईई परीक्षाको आन्तरिक मूल्याङ्कनको नम्बर दिँदा गम्भीर त्रुटि भएको फेला परेको छ। घोडा स्थित परमोदय नमुना माध्यमिक विद्यालयले परीक्षामा आन्तरिक मूल्याङ्कनमा सबै विषयमा एउटै अङ्क दिएपछि विद्यार्थीले वास्तविक नतिजा प्राप्त गर्न नसकेको कुरा खुलेको हो। विद्यालयले नम्बर दिँदा त्रुटि भएको र फेला परेपछि गत शुक्रबार राष्ट्रिय परीक्षा बोर्डले 330 जना विद्यार्थीको नतिजा सच्याएको हो। गत असारमा एसईईको नतिजा प्रकाशन भएपछि अभिभावकले आन्तरिक मूल्याङ्कन प्रयोगात्मकतर्फ सबै विषयमा विद्यार्थीको बराबर अङ्क आएको देखिएपछि गुनासो गरेका थिए। त्यसपछि शिक्षक अभिभावक संघका अध्यक्ष विश्वराज आचार्य, विद्यालयका प्रधानाध्यापक मोहन अधिकारी सहितको टोली काठमाडौँ पुगेका थिए। विद्यार्थीको नतिजामा त्रुटि भएको गुनासो आएपछि सञ्चार तथा सूचना प्राविधिक मन्त्री रेखा शर्माले यसबारे पहल गरेकी थिइन्। त्यसलाई राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीहरूले पाउनुपर्ने वास्तविक नतिजा प्रदान गरेको हो। अर्थमन्त्री डाक्टर प्रकाश नारायण महतले अल्पविकसित मुलुकमा धेरै खालका चुनौती रहेको बताएका छन्। भारतको गुजरात स्थित गान्धीनगरमा सोमबारदेखि सुरु भएको G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय बैंकका गभर्नर स्तरीय तेस्रो बैठकमा बोल्दै मन्त्री डाक्टर महतले यस्तो बताएका हुन्। अल्पविकसित मुलुकका राजस्व स्रोतमा कमी र बढ्दो ऋणका बीचमा दिगो विकास लक्ष्य हासिल गर्न चुनौती थपिएको उनको भनाइ छ। उनले स्रोत अभावका कारण स्वास्थ्य क्षेत्रमा प्रति व्यक्ति लगानी समेत बढाउन नसकेको स्वीकार गरे। अन्तर्राष्ट्रिय समुदायले सहुलियतपूर्ण सुविधाजनक लचक खालका अनुदान र स्रोत उपलब्ध गराउन उनले आह्वान गरेका छन्। 21 राजनीतिक दलले आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन निर्वाचन आयोगमा समयमा नै नबुझाएको पाइएको छ। निर्वाचन आयोगका अनुसार दर्ता भएका कुल 112 राजनीतिक दल मध्ये 21वटाले तोकिएको समयमा लेखा परीक्षण प्रतिवेदन बुझाएनन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 41 अनुसार दलहरूले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र लेखा परीक्षण गराउनु पर्ने र त्यसको 1 महिनाभित्र आयोगमा बुझाउनु पर्ने व्यवस्था छ। तर ती दलले समयमा लेखा परीक्षण प्रतिवेदन नबुझाएपछि आयोगले स्पष्टीकरण सोधेको थियो। तर चारवटा दलले स्पष्टीकरण बुझाएका मध्ये दुईवटा दलले साथमा लेखा परीक्षण प्रतिवेदन पनि बुझाएका थिए। चारवटा दलले तोकेको समयभन्दा ढिलो स्पष्टीकरण पेश गरे पनि आठवटा दलले भने स्पष्टीकरण पनि पेश गरेनन्। पाँचवटा राजनीतिक दलले भने दुई आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन नै बुझाएका छैनन्। प्रेमीको कुरा काटेको न्युमा सुनसरीको 12 क्षेत्रमा युवतीको एक समूहले अर्को समूहमाथि निर्घात कुटपिट गरेको छ। 5 जनाको समूहले 3 जना युवतीलाई सप्तकोशीको किनारमा निर्घात कुटपिट गरेको हो। कुटपिटमा संलग्न भएको आरोपमा प्रहरीले 12 क्षेत्र नगरपालिका 9 की 19 वर्षकी कृति लिम्बूलाई पक्राउ गरेको छ। उनलाई अभद्र व्यवहार मुद्दामा अनुसन्धानका लागि हिरासतमा राख्न जिल्ला अदालतबाट अनुमति लिएको सुनसरीका प्रहरी प्रवक्ता डीएसपी राजकुमार राईले जानकारी दिए। सुनसरीको 12 क्षेत्र 9 को राजाबास कोशी किनारमा शुक्रबार कृति सहित 5 जनाको टोलीले अन्य 3 जना युवतीलाई बोलाएर निर्घात कुटपिट गरेको थियो। कुटपिटको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। अभिनेता शाहरुख ताम्राकर मृत्युको अनुसन्धानका क्रममा प्रहरीले उनका निकटस्थहरूसँग बयान लिन सुरु गरेको छ। रातो पुलको शहीद मार्ग स्थित आफ्नो घरमा मृत भेटिएका ताम्राकरसँग मृत्यु अघि सम्पर्कमा रहेकाहरूसँग बयान लिएर प्रहरीवृत्त मालीगाउँले घटनाको अनुसन्धान गरिरहेको हो। त्यस क्रममा शाहरुखको मृत्यु हुनु अघि काम गरिरहेको चलचित्र ह्यासट्याग मायाका निर्देशक राजीव गुरुङ र निर्माता शर्मिला थापासँग बयान लिएको छ। बाहिर विभिन्न खाले टीका टिप्पणी र प्रश्नहरू आएका छन्, त्यो विषयमा पनि उनीहरूसँग सोधपुछ हुन्छ, प्रहरी स्रोतले भने। यो नियमित प्रक्रिया हो। प्रहरीले थप केही कलाकारलाई पनि बयानका लागि बोलाउने तयारी गरेको छ। जिल्ला प्रहरी परिसर पी काठमाडौँका एसपी सीताराम रिजालले आत्महत्याको अन्य घटनामा झैं ताम्राकरको मृत्यु प्रकरणमा पनि बयान लिने लगायतका अनुसन्धानका काम भइरहेको बताएका छन्।
गौर हत्याकाण्डका दोषीलाई कारबाहीको माग गर्दै गौरमा प्रदर्शन भएको छ। 16 वर्ष अघि भएको गौर हत्याकाण्डमा 27 जनाको मृत्यु भएको थियो। गौर हत्याकाण्डका पीडितहरूले तत्कालै घटनामा संलग्नहरूलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रेकाहरूले गौर हत्याकाण्डको मुख्य दोषी उपेन्द्र यादवलाई कारबाही गर, न्याय मार्न पाइँदैन, पीडितलाई न्याय दे, मानवाधिकारको रक्षा गर, कानुन प्रशासन लागू गर, दर्ता भएको जाहेरीमाथि कारबाही अघि बढा, हत्यारालाई बचाउन पाइँदैन, जङ्गली राजा चाहिँदैन लगायतका नारा लगाएका छन्। 2063 साल चैत 7 गते उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेस जनाधिकार फोरम नेपाल र नेकपा माओवादी केन्द्रले सदरमुकाममा रहेको राइस मिलमा छुट्टा छुट्टै राखेको कार्यक्रमको बेला झडप भएको थियो, जसमा माओवादी कार्यकर्ता ठूलो संख्यामा मारिएका थिए। हत्यामा संलग्नहरूको विरुद्ध तत्कालीन समयमा टारी जाहेरी भए पनि कारबाही नभएको पीडितहरूलाई न्याय दिलाउन तथा अपराधीहरूलाई कानुनी दायरामा ल्याउन प्रदर्शन गरिएको उनीहरूले बताएका छन्। प्रदर्शनमा हत्याकाण्डका पीडित परिवारका सदस्यहरूको समेत सहभागिता थियो। चालु आर्थिक वर्ष 2080-81 को पहिलो दिन सेयर बजारमा हरियाली छाएको छ। 47.07 अङ्कले बढेको बजार 2144.1 बिन्दुमा उक्लिएको थियो। यो 2.24% को वृद्धि हो। म्युचुअल फन्ड बाहेक सोमबार सबै उपसूचकहरू हरियो देखियो। सबैभन्दा धेरै 4.14% विकास ब्याङ्कका लगानीकर्ताले कमाएका छन्। वित्त, होटल तथा टुरिज्म ब्याङ्किङ सब इन्डेक्समा समेत लगानीकर्ताको आकर्षण देखियो। सोमबार 257 धितोपत्रको 50,299 वटा कारोबारबाट 76,34,190 किता सेयर किनबेच भएको छ। सोमबार कारोबार रकम भने 2 अर्ब 56 करोड 1,91,288 रुपियाँ बराबरको भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय समकक्षी एस जयशंकर बीच भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्रविधि तथा आर्थिक सहयोगका लागि बंगला खाडीको प्रयास सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरू बीचको छलफलका क्रममा थाइल्यान्डको ब्याङ्ककमा उनीहरू बीच साइडलाइट भेटवार्ता भएको हो। भारतीय विदेश मन्त्री जयशंकरले फेसबुकमा फोटो पोस्ट गर्दै नेपालका परराष्ट्र मन्त्रीसँग भेट भएको जानकारी गराएका छन्। उनले दुई मन्त्रीहरूबीच आफ्नो नेतृत्वले तय गरेको एजेन्डा कार्यान्वयनमा सहकार्य गर्ने सहमति भएको उल्लेख गरेका छन्। ब्याङ्ककमा सोमबार बिस्टेक सदस्य मुलुकका विदेशी मन्त्रीहरूबीच आपसी सहयोगलाई सुदृढ पार्ने उपायहरूबारे छलफल भएको छ। छलफलका क्रममा ऊर्जा सहयोग, प्रसारण लाइन विस्तार, जलवायु परिवर्तन, स्वास्थ्य र खाद्य सुरक्षा र प्रविधि सहितका क्षेत्रहरूमा कुरा भएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिएका छन्। बुढीगण्डकी डुबान क्षेत्रका बासिन्दाले बुढीगण्डकी जलविद्युत कम्पनीको कार्यालय स्थापनाले मात्र आयोजना बन्ने ग्यारेन्टी नहुने बताएका छन्। सरकारले 3 साउनमा गोर्खाको बेनीघाटमा बुढीगण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय स्थापना गर्दैछ। सोमबार दुईवटा सरकार समितिले संयुक्त विज्ञप्ति जारी गरी बेनीघाटमा रहेको बुढीगण्डकी वातावरण पुनर्वास तथा पुनर्स्थापनाका इकाइ कार्यालयको बोर्ड परिवर्तनलाई सरकारले भ्रम छरिरहेको दावी गरेका छन्। बुढीगण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरकार समिति र बुढीगण्डकी जलविद्युत आयोजना सरकार समिति आरुघाट विशालनगर गोर्खा धादिङले निकालेको संयुक्त विज्ञप्तिमा भनिएको छ। साइन बोर्ड परिवर्तनले मात्र आयोजना निर्माण सुनिश्चित हुन सक्दैन। यसअघि 2069 सालमा बुढीगण्डकी विकास समितिको नामबाट बुढीगण्डकी आयोजनाको विस्तृत परियोजना प्रतिवेदन निर्माण लगायतका काम भएका थिए। त्यसपछि सरकारले उक्त समितिलाई खारेज गरेर 2073 सालमा बुढीगण्डकी वातावरण मुआवजा पुनर्वास तथा पुनर्स्थापना इकाइ कार्यालय स्थापना गरेको थियो। बालिकालाई क्लबमा प्रवेश गराएको घटनामा अनुसन्धान गर्न प्रहरीले काठमाडौँको ठमेल स्थित एलओडीका म्यानेजर सहदेव सेढाई सहित दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले सेढाई र काउन्टरमा काम गर्ने सपना ढुङ्गानालाई पक्राउ गरेको काठमाडौँका प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले बताएका छन्। एलओडीमा गएकी एक 16 वर्षीय बालिका बलात्कृत भएको घटनापछि प्रहरीले उमेर नपुगेको व्यक्तिलाई क्लबमा प्रवेश गराएको भन्दै अनुसन्धान गरिरहेको छ। यही प्रकरणमा यसअघि एलओडीका सञ्चालक रुदिल बल्लभ श्रेष्ठ र राजु सिंह सभाल पक्राउ परेका थिए। तर घटना भएका बेला क्लबमा उपस्थित नदेखिएको भन्दै उनीहरू बोलाएका बेला उपस्थित हुने गरी छुटेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिरसहित गलत कुरा लेखेर सामाजिक सञ्जाल मार्फत दुष्प्रचार गरेको आरोपमा एकजना युवा पक्राउ परेका छन्। प्रधानमन्त्री पत्नी सीता दाहालको निधनसँग जोडेर प्रधानमन्त्रीको तस्बिरसहित असंवेदनशील कुरा लेखेको आरोपमा देवदह नगरपालिका 8 का टाइगर राणा मगर भनिने शेरबहादुर राणा मगर बुटोलबाट पक्राउ परेका हुन्। केन्द्रीय साइबर ब्युरोले आइतबार बुटोल देवनगरबाट राणालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले बताएका हुन्। उनलाई काठमाडौँमा साइबर क्राइम सम्बन्धी मुद्दा चलाउने थापाले बताए। राणाले प्रधानमन्त्रीको फोटोसँग जोडेर भारतीय आधार कार्ड, आयकर कार्ड लगायत नक्कली विवरण सहितको तस्बिर बनाएर सामाजिक सञ्जालमा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याललाई धम्की दिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। 19 असारमा मोबाइलमा म्यासेन्जर पठाएर उपसभापति अर्याललाई धम्की दिएको आरोपमा प्रहरीले खोटाङ घर भएका विजय कालीकोटेलाई पक्राउ गरेको हो। उनले त्यस दिन दिउँसो 1:36 बजे अर्याललाई मोबाइलमा म्यासेज पठाएर ज्यान मार्ने आशयको धम्की दिएको पाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिए। नुवाकोटको ककानी र धादिङको धुनीबेसीका बासिन्दाले काठमाडौँको फोहोर व्यवस्थापनमा रोक लगाएका छन्। यसअघि सरकार र काठमाडौँ महानगरसँग भएका सहमति एक वर्ष हुँदा पनि कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर व्यवस्थापन गर्न रोक लगाएका हुन्। हिजो बिहान फोहोर बोकेर ल्यान्डफिल साइटमा जाँदै गरेका गाडीहरू स्थानीयहरूको अवरोधका कारण बञ्चरे डाँडा र सिसाडोलको बीचमा रोकिएका छन्। फोहोर बोकिएका करिब 50वटा गाडी स्थानीयले रोकेको काठमाडौँ महानगरपालिकाका ल्यान्डफिल्ड साइट इन्जिनियर सरकार दीप श्रेष्ठले जानकारी दिए। स्थानीयले सहमतिका नाममा फोहोरलाई पटक पटक झुकाएको आरोप लगाएका छन्। सरकारले यसअघि गल्ने र नगल्ने फोहोर वर्गीकरण गरेर गल्ने फोहोर मात्र व्यवस्थापन गर्ने लगायतका सहमति ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दासँग गरेको थियो। तर अहिले महानगरले वर्गीकरण बिना फोहोर सङ्कलन गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाले दुई पाङ्ग्रे र चार पाङ्ग्रे गाडीको पार्किङ शुल्क निर्धारण गरेको छ। सोमबार पत्रकारहरूसँग कुरा गर्दै महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सेवाग्राहीहरूको गुनासो सुनवाई गर्न र गाडीको पार्किङ शुल्कमा एकरूपता ल्याउन शुल्क निर्धारण गर्नु परेको बताउनुभयो। उहाँका अनुसार काठमाडौँ महानगरभित्र दुई पाङ्ग्रे गाडीको आधा घण्टाको पार्किङ शुल्क 15 रुपियाँ निर्धारित गरिएको छ। एक घण्टाको 25 रुपियाँ र एक घण्टा भन्दा बढी भएमा हरेक 15 मिनटमा 5-5 रुपियाँ शुल्क थप गर्ने व्यवस्था गरिएको पनि उपमेयर डङ्गोलले बताउनुभयो। यस्तै चार पाङ्ग्रे गाडीले आधा घण्टाका लागि 40 रुपियाँ पार्किङ शुल्क तिर्नुपर्ने हुन्छ। एक घण्टाको 75 रुपियाँ र एक घण्टा भन्दा बढी भएमा हरेक 15 मिनटमा 15 रुपियाँ थप हुँदै जाने पनि महानगरपालिकाले जनाएको छ। ACC emerging teams Asia cup क्रिकेटमा भारत एसँग नेपाल 9 विकेटले पराजित भएको छ। कप्तान रोहित पौडेलको अर्धशतक र गुलसन झाको आक्रामक ब्याटिङमा नेपालले भारत एलाई 168 रनको लक्ष्य दिएको थियो, जुन लक्ष्य भारतले 29.5 ओभरमा 1 विकेट गुमाएर भेटाएको थियो। भारतलाई जिताउन अभिषेक शर्माले 87 रन बनाए, साई सुदर्शन 58 र ध्रुव जुरेल 21 रनमा not out रहे। यसअघि कोलम्बो स्थित आर प्रेमदास स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 39.2 ओभरमा सबै विकेट गुमाएर 167 रन बनाएको थियो। कमजोर सुरुवात गरेको नेपालको इनिङ्स कप्तान रोहित र गुलसनसँगै सोमपाल कामीले सम्हालेका थिए। रोहितले सर्वाधिक 65 रन बनाउँदा गुलसनले 38 रनको योगदान गरे। 10 ओभरभित्रै 5 विकेट गुमाउँदा जम्मा 37 रन मात्र बनाएको अवस्थामा कप्तान रोहितले दुई अर्धशतकीय साझेदारी गरेका थिए। र बंगलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल श्रृङ्खला जितेको नेपाली महिला टोली स्वदेश फर्किएको छ। नेपाली महिला टोली हिजो काठमाडौँ आइपुगेको हो। नेपाली महिला टोलीले आइतबार बंगलादेशलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले हराउँदै अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल श्रृङ्खलाको उपाधि जितेको थियो। यसअघि गएको बिहिबार भएको पहिलो खेलमा नेपाल र बंगलादेशले 1-1 गोलको बराबरी खेलेका थिए। नेपालको जितमा वैकल्पिक गोलकिपर अञ्जना राणा मगरले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। अञ्जना खेलको 90औं मिनेटमा एन्जेला तुम्बापो सुब्बाको ठाउँमा मैदान छिरेकी थिइन्। अञ्जनाले पेनाल्टी सुटआउटमा बंगलादेशकी सेउली आजिम र मारिया मान्डाको प्रहार रोकेकी थिइन्। नेपालका लागि सावित्रा भण्डारी, हिरा भुजेल, दिपा साई र अनिता केसीले गोल गरेका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।